धेरै मजा लिएर बोल्न मन त लास्टै थियो होइन, तर यता जिम्बाब्वे परेको, जिम्बाब्वेसँग पनि जितेर वेस्ट इन्डिजले के मजा लिनु, के अलि हुन्छ नि, के उछिटेर अलि हुन्छ नि, अलि मजाले बोल्नु हुन्छ नि, पुरै एक्साइटेडले बोल्नु त्यो आएन कि। किन भनेपछि होइन, जिम्बाब्वे छ यार, जिम्बाब्वेलाई पनि हराएको हराउँछ उसले, थाहा छ होइन। यो वेस्ट इन्डिजले यत्तिकै पनि हराउँछ, मैले पहिला पनि भनेको थिएँ होइन। तर दुइटैले जसले जिते पनि त्यसमा मलाई कुनै मतलबै छैन मैले पनि। तर वेस्ट इन्डिजले जित्यो, तर जसले जित्यो नि यत्रो मार्जिनले चाहिँ जित्नुपर्ने थियो भन्ने चाहिँ मनमा थियो होइन। तर त्यो कुरा चाहिँ देखियो, वेस्ट इन्डिजले जितिहाल्यो होइन, यति भए पुग्यो कि। अब यो खुसी त यत्तिकै खुसी छ होइन, हिजोबाट त्यो खुसी नै रोक्न सकिएको छैन भनेपछि आज झन् यो के अरे वेस्ट इन्डिजले यति राम्रो मार्जिनले जितिहाल्यो, योभन्दा अरू के चाहियो कि। 107 रन not a joke यार, यत्तिकै सकिँदैन। म त भन्छु सायद यो World Cup T20 World Cup हिस्ट्रीकै सायद बिगेस्टमा पर्छ होला कि यत्रोसम्म भन्ने, यो त धेरै हो नि यार, 100 रन एबभले जित्नु भनेको not a joke यार। तर टिम जस्तो सुकै होस् नि, टिम जस्तो कस्तो नराम्रो भन्ने, उसले पनि उता ग्रुप स्टेजमा श्रीलङ्का अस्ट्रेलियालाई हराएर आएको टिम हो यार, न त नराम्रो टिम होइन नि त अब होइन। जस्तो ब्याट्सम्यान चलेनन् सुरुमा, यिनीहरू आउट भयो भनेर मात्र, नत्र यिनीहरूले पनि 200 त यत्तिकै कटाउँथे होइन, देखिरहेको थियो क्या। लास्ट लास्टमा त आएर उसले पनि हानिरहेको थियो, नत्र मैले त 100 पनि पुर्याउँदैन कि भन्ने सोचिरहेको थिएँ, 100 पुर्यायो होइन। जे होस् वेस्ट इन्डिजको त तारिफ जति गरे पनि सकिँदैन कि। वेस्ट इन्डिज भनेको क्यारेबियन पावर हो होइन, थाहा छ होला नि। आइपिएलमा पनि सबैभन्दा बढी बिक्ने प्लेयरै भने वेस्ट इन्डिजका हुन् कि, सायद एक पनि बाँकी रहँदैन होला कि, त्यस्तो बिक्दिन्छन् भनेपछि योभन्दा अरू के चाहियो कि। ल बधाई छ, कङ्ग्रेचुलेसन वेस्ट इन्डिज। अरू गेम पनि बवालै तरिकाले जित्नुपर्छ होइन, यति हो। सेमिफाइनल जानु पर्यो, वर्ल्ड कप जित्नु पर्यो, अरू त थाहा छैन है वेस्ट इन्डिज। ल बेस्ट अफ लक नेक्स्ट म्याचको लागि। अनि मलाई मोर भिडियोको लागि फलो गर्न नभुलौँ है। भोलि पनि पाकिस्तानको र इङ्ल्यान्डको म्याच छ।